बिर्ख विश्वकर्माले आफूलाई ब्लड क्यान्सर भन्दै करोडौँ ठगेको भनेर अहिले फरार छन् भनेका छन्। आज भर्खर फेरि आफै लाइभमा आएछन्, म काठमाडौँ छु, म काठमाडौँबाट कतै गएको छैन भनेर लाइभ आएको छन्। मैले के भन्छु भन्दाखेरि जति पनि जो सहयोग गर्नेहरू छन् नि, सहयोगदाताहरू जति पनि अभियान चलाउनु भएको थियो उहाँहरूलाई मेरो प्रश्न छ, पब्लिकको प्रश्न छ, जब हजुरले सहयोग क्यान्सर पीडितलाई सहयोग गर्न जाँदै हुनुहुन्छ, त्यति ठुलो एउटा क्यान्सर जस्तो घातक रोग भएको मान्छेलाई जब सहयोग गर्दै जानुहुन्छ भने त्यसको प्रमाण किन माग्नु भएन? त्यसको प्रमाण किन माग्नु भएन? तपाईँहरूले सन्चिता शाही भयो, टिका सानु भयो, भिडियो अन्तिमसम्म हेर्नुहोला, सबैले सेयर गर्नुहोला। टिका सानु सन्चिता शाहीसँग बिर्खसँग पुगोस्। मैले के भन्छु भन्दाखेरि जो अभियान चलाउनु भएको थियो नि, जो अभियान चलाउनु भएको थियो उहाँहरूले चाहिँ किन सोध्नु भएन, किन लिनु भएन, उहाँसँग प्रमाण किन लिनु भएन? तपाईँको रोग यो रहेछ, खै पेपरहरू उसको डकुमेन्टहरू माग्ने थियो। हावाको भरमा अभियान चलाइदिने, हावाको भरमा पैसा उठाइदिने, फ्रीमा आछ, आफ्नो पसिना बगाएर बस होइन, एउटा आफ्नो मनले एउटा ओहो यस्तो पीडित रहेछ भनेर सहयोग गरेको मान्छे अहिले के भयो? अहिले त गलत साबित भयो। ऊ आफैले भन्दैछन् मलाई औषधि के को लागि दियो त, मलाई औषधि क्यान्सर नभए के को लागि दियो त भने औषधि त अरे यार चेक गर्न गएपछि डाक्टरले औषधि दिँदैन, धामीले चेक गर्न गएपछि एउटा न एउटा लागु निकाल्दैन। डाक्टरलाई तिमीले बिमारी यसो छ भनेर गएपछि तिम्रो त्यो बिर्खको त्यो ब्लड क्यान्सर भएर गएको भनेको छ, जो चेक गर तिमीले चेक गर्दा केही देखिएन भने तिमीलाई त त्यो केही दुखेको त एउटा आन्द्रामा रहेछ, घाउ रहेछ, तिमीलाई केही दबाई त दियो होला नि, दबाई त दिन्छ नि, दबाई के को लागि दियो भने तिमीलाई क्यान्सरको दबाई दिएको हो त? आइन्दा तिमीले जस्तो गर्दाखेरि, तिमीले जस्तो ढाँटेर गर्दाखेरि एकदम ओरिजिनल बिरामीले, ओरिजिनल पीडितले चाहिँ त्यो न्याय पाउँदैन, सहयोग पाउँदैन। तिमीहरू जस्ताले गर्दाखेरि उनीहरूले सहयोग पाउँदैन। सो यस्तो काम आइन्दा कसैले पनि नगर्नु होला। तिमीहरू जस्तो बिर्ख भाइहरूले जस्तो गर्दाखेरि त्यो दुखी, त्यो के भन्छ अरे, त्यो ओरिजिनल पीडितले चाहिँ त्यो पाउँदैन के। यस्तो गरेपछि पाउँछ त? रुँदै घुवा घुवा रुँदै हिँडेर म क्यान्सर पीडित यतिको उमेरमा भनेर एउटा कलाकार मान्छे जब यो सहयोग जो सहयोग मैले अरू त केही भन्दिनँ, यो सहयोग उठाउने अभियान जो चलाउनु भएको छ नि टिका सानुहरूले, सन्जिता शाहीहरूले, यिनीहरू पनि कलाकारै हो। तर अझै सन्जिता शाहीलाई त के आरोप आएको छ भने सन्जिता शाहीले बिर्खसँग मिलेर यति करोड उठाएर उसले काठमाडौँमा फोटो स्टुडियो खोल्यो भन्ने पनि छ। तपाईँले के भन्न चाहनुहुन्छ? मेरो भनाइ के छ भने जब हजुरहरूले त्यो के भन्छ र अभियान चलाउनु भएको छ क्यान्सर पीडितको लागि, ब्लड क्यान्सर भनेर जो बिर्खले भनेपछि हजुरले एउटा कलाकारको नाताले एउटा त्यो सहयोग उठाउन सहयोग अभियान चलाउनु भएको छ भने त्यो चिजहरू सबै प्रमाण किन जुटाउनु भएन? एउटा सहयोग त्यो हजुरले त अहिले के भयो भन्दाखेरि त्यो बिना प्रमाणले उठाउँदाखेरि नि सबै मिलेर जो अभियान चलाएको थिए सबै मिलेर खाए भन्ने छ पब्लिकको। दिनुहोस् न अब पब्लिक सामु आएर त्यस्तो नि गर्ने हो। अहिले हेर्नुहोस् त, अहिले बिर्खलाई अहिले जब बिर्खको मान्छे सहयोग गरेको भन्ने माथि गरेको छ नि, चढाएको छ नि उसको माथि, त्यो प्रमाण त पहिला खोज्न पर्ने हो नि, पहिला खोज्नु पर्दैन। हावाको भरमा सहयोग गर्ने, हावाको भरमा गर्ने, हावाको भरमा सबैसँग पैसा उठाइदिने, करोडौँ पैसा कहाँ लग्यो अहिले तिनले? ज्वरो आएको औषधि खाएको भरमा करोडौँ रुपियाँ उठाएर गोजीमा हाल्ने, दुखी गरिबले त्यो आफ्नो पसिना बगाएको पैसा जम्मा गरेर एउटा दया लाएर एउटा क्यान्सर पीडित भर्खरको उमेरको 22 वर्षको ठिटो भनेर सहयोग गरेको होइन, तिमीले लिन सहयोग गरेको त्यो पैसा। आइन्दा खबरदार, यस्तो काम कसैले पनि गर्नु न, कानुनी प्रक्रियामा जानुपर्छ। बिर्खले जब केही नभएको थियो भने मलाई ब्लड क्यान्सर भनेर गुवा गुवा रोँदै अरूले घिसार्दै किन हिँडे? त्यो गलत छ। आइन्दा यस्तो गलत कहिले पनि नगर्नु। अझै पनि के छ, अझै पनि फेरि जनतामा भने बिर्खले जब फ्यामिली छैन भने त बुढी रहेछ, छोरा रहेछ, या अगर डिभोर्सै गरेको भए पनि तिनले के डिभोर्स गर्नेलाई बुढीले माग्यो होला पैसा, बुढीले पैसा मागेपछि बुढीलाई यति पैसा तिर्नुपर्ने, डिभोर्स गरेको बुढीले यति पैसा मागेपछि यति पैसा तिर्नुपर्ने भनेर म क्यान्सरको नाटक गरेर त्यो अभियान चलाएँ कि?
म ब्लड क्यान्सर हो भनेर त्यो चिज ल्याएर पैसा उठाएर आफ्नो बुढीलाई दिए कि उसको बुढीलाई पनि मिडिया गरेर उसको बुढीलाई पनि अगाडि ल्याउन जरुरी छ। उसको बुढीलाई उसको फ्यामिलीलाई अगाडि ल्याएर सोध्न जरुरी छ। बल्ल मात्रै खोल्नुहोस् हजुरले त्यो उसको प्रमाण। पहिला प्रमाण खोज्न छैन, अहिले पुरा प्रमाण चाहियो, यो गयो ऊ गयो त्यसो भनेर हुन्छ। जो जो अभियान चलाउनु भएको छ बिर्ख विश्वकर्माको लागि सबैलाई सोधपुछ हुन्छ। त्यो पैसा कहाँ गयो, कहाँ कहाँबाट आएको थियो, त्यसको डिटेल सबै दिनुपर्छ। त्यसै क्यान्सर पीडित भनेर सबै सहयोग उठाएर त्यसै झम पार्ने हुन्छ, त्यस्तै हुन्छ। आयो भने त ओरिजिनल दुखीले, ओरिजिनल बिरामीले त्यो ऊ पाउँदैन, सहयोग पाउँदैन। यस्तो हालत हो भने आइन्दा त्यस्तो नगर्नु होला।